दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमाझ अत्यन्तै विशेष रिपोर्टका साथ उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई फसाएको खुलासा भएको छ। रविलाई फसाउने कस कसको चलखेल हो त, निकै डरलाग्दो खुलासा भएको छ। काङ्ग्रेस एमालेका कुन कुन नेता फस्दैछन् त? सहकारी संस्थाका जाहेरी रवि लामिछाने विरुद्ध थिएन भन्दै नारायण पहराईले बताएका छन्। रवि विरुद्ध जाहेरी दिएकै थिएन, मेरो नाम दुरुपयोग भन्दै भयो भन्दै सहकारी पीडित पहराईले बताएका छन्। उता रवि लामिछाने जेल जीवन काटिरहेका छन्। यसबारे महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, यता भैरवा विमानस्थल पोखराभन्दा बढी भ्रष्टाचार भएको खुलासा भएको छ। पोखरा विमानस्थलको छानबिन प्रतिवेदन एमाले सांसदहरूले हस्ताक्षर नै किन गरेनन् त, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। अग्लो बन्ने आकांक्षामा एक्लो बनेका प्रधानमन्त्री केपी शर्मा ओलीको अहंकार कहाँसम्म पुगेको छ त, यसबारे पनि विशेष रिपोर्ट छ। माओवादी केन्द्रका अधिकांश सांसदहरूले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग गरेका छन्। गगन कुमार थापालाई सर्वोच्च अदालतले निकै कडा झड्का दिएको छ। यता गगन थापाले किर्तिपुर मात्रै होइन, जुनसुकै डाँडामा बसेर पनि लाखौं कमाउन सकिन्छ भन्दै के के भने त, यसबारे विशेष रिपोर्ट छ। रूपन्देही प्रहरीको फटाईमा किन खुल्यो त? पहराईले भने मैले रवि विरुद्ध जाहेरी दिएकै होइन, आखिर किन यस्तो भइराखेको छ? रवि विरुद्ध सरकार सत्ता सबै किन लागेको छ त उनी विरुद्ध, यसबारे विशेष रिपोर्ट छ। विवादित बनिरहेको काठमाडौँ टावर भत्काउन अन्तत बालेन्द्र शाह सामुन झुकिन सुनिता डङ्गोल, यसबारे पनि विशेष रिपोर्ट छ। कुलमान घिसिङ हटेको केही दिनमै किन अर्बौं रुपियाँ विद्युत प्राधिकरणमा घाटा लाग्यो, अझ त्यसमाथि ऋण पनि लिनुपर्ने भन्दै के के भएको छ त, यसबारे विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, शिक्षक आन्दोलनबारे पनि महत्त्वपूर्ण जानकारी छ। यी र यस्तै धेरै समाचार छन्, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि निकै ठुलो अन्याय भएको खुलासा भएको छ। सहकारी पीडितको नाममा राज्यबाटै षड्यन्त्र भएको डरलाग्दो खुलासा भएको छ। रवि लामिछाने विरुद्ध जाहेरी दिएकै थिइन, मेरो नाम दुरुपयोग प्रहरीले गर्यो भन्दै सहकारी पीडित पहराले बताएका छन्। दर्शक महानुभावहरू, सुप्रिम सहकारीका एक पीडितले सहकारी पीडितको नाममा राज्यबाटै षड्यन्त्र भएको भन्दै असन्तुष्टि जनाएका छन्। ती पीडितले राज्यबाटै निर्दोष व्यक्ति रविलाई फसाएर वास्तविक दोषी उम्काउने दुष्प्रयास भइरहेको तथा पैसा फिर्ताको मूल मुद्दा ओझेल पार्ने कोसिस भइरहेको बताएका छन्। पीडित नारायण बहादुर पहराईले आफूले रवि लामिछाने विरुद्ध व्यक्ति केन्द्रित कुनै पनि जाहेरी नदिए पनि आफ्नो नाम प्रयोग गरेर मुद्दा दायर गरिएको आरोप लगाएका छन्। मंगलबार सामाजिक सञ्जाल फेसबुक मार्फत उनले आफू जस्ता सहकारी पीडित देखाएर सरकारले राजनीतिक गर्ने प्रयास गरिरहेको आशंका व्यक्त गरेको भन्दै असन्तुष्टि जनाएका छन्। पहराईका अनुसार रवि लामिछानेलाई थुनामा राखेर पीडितको पैसा फिर्ता पाउनु पर्ने मुख्य सवाललाई विषयान्तर गर्ने प्रयास गरिरहेको छ। पहराई बुटवलका होटल व्यवसायी हुन्। उनले सुप्रिम सहकारीमा दैनिक बचत गरेको पैसा डुबेको थियो। सहकारी वकिलले नारायण बहादुर पहराई समेतको जाहेरीले वादी नेपाल सरकार बनेर रवि विरुद्ध जिल्ला अदालत रूपन्देहीमा मुद्दा दायर गरेको थियो, जसमा अदालतले रवि लामिछानेलाई धरोटीमा छाडेकोमा उच्चले थुनामा पठाउने आदेश दिएको थियो। आफूले रवि लामिछाने विरुद्ध जाहेरी नदिएको अवस्थामा आफूलाई प्रमुख जाहेरीकर्ताका रूपमा प्रस्तुत गरिएकोमा पहराईले असन्तुष्ट व्यक्त गर्दै रवि लामिछानेलाई फसाउने नियत कुनै व्यक्तिलाई फसाउने नियत नभएको आफूको बताएका छन्। म कोही व्यक्ति लक्षित थिइनँ, छैन, मेरो व्यक्ति लक्षित नगरिएको उजुरीलाई देखाएर त्यसैका आधारमा मुद्दा दर्ता गराएर कोहीले स्वार्थ पूरा गर्न खोजेका हुन् भने म अहिले पनि उजुरी मुद्दा फिर्ता लिन राजी छु, उनले भनेका छन्। सरकारले सहकारी पीडितको पक्षमा चासो नदिई कुनै व्यक्ति विशेषलाई थुनाउने मात्र प्रयास गरेपछि आफू यो विषयबाट स्पष्ट पारेको उनले बताएका छन्।
रवि लामिछाने विरुद्धको मुद्दामा नारायण बहादुर पहराई समेतको जाहेरीले वादी नेपाल सरकार भनेर जसरी हाइलाइट भयो त्यो मलाई चित्त बुझेको छैन। उनले भने कुनै व्यक्तिलाई थुन्ने भन्ने सहकारी पीडितको उद्देश्य होइन, पैसा फिर्ता पाउनुपर्छ भन्ने हो। पैसा फिर्ता र मुख्य व्यक्तिहरू पक्राउमा चासो नदिएपछि मैले फेसबुक मार्फत वास्तविकता बाहिर ल्याएको हुँ, उनले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले पनि रवि लामिछानेमाथि राजनीतिक प्रतिशोधका आधारमा मुद्दा चालेको आरोप लगाउँदै आएको छ। सहकारीको सदस्य नभएको, ऋण नलिएको र ऋण लिने कुनै नियममा समेत हस्ताक्षर नगरेको अवस्थामा उनलाई प्रमुख प्रतिवादी बनाउनुलाई राष्ट्रिय स्वतन्त्र पार्टीले प्रतिशोध मानेको छ। रवि लामिछाने गोर्खा मिडियाको प्रबन्धक निर्देशक हुँदा कम्पनीको चेक काटेका थिए। सोही आधारमा सहकारी ठगीमा उनको समेत मिले महत्व रहेको भन्दै सहकारी ठगी सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा चलाइएको छ। करिब 3 महिनामा थुनामा राखेर 4 जिल्लामा उनी विरुद्ध मुद्दा चलाइएको छ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि कति ठुलो षड्यन्त्र भएको रहेछ भन्ने खुलासा भएको छ। रवि विरुद्ध जाहेरी दिएकै थिइन, मेरो नाम दुरुपयोग भन्दै भयो भन्दै पहराईले दर्शक महानुभावहरू खुलासा पारेका छन्। यसबारे के भन्नुहुन्छ? दर्शक महानुभावहरू, केही दिन अगाडि प्रधानमन्त्री केपी शर्मा ओलीले एउटा केटो आयो पार्टी खोल्छु भन्यो, एक बाघे झ्याप्पु हानिदिए र जेल गयो भनेर दर्शक महानुभावहरू प्रधानमन्त्री केपी शर्मा ओलीले दिएको अभिव्यक्ति यति बेला सार्वजनिक भएको छ। त्यो अभिव्यक्ति के साँच्चीकै रवि लामिछानेलाई बागु झाप्पी हान्ने थियो त? यसबारे तपाईँहरूले के भन्नुहुन्छ? यता भने अग्लो बन्ने आकांक्षामा एक्लिएका ओलीले अहंकारले डुबेका छन् भनेर आरोप पनि लाग्ने गरेको छ। सर्वशक्तिशाली नेता बन्ने चाहनामा प्रधानमन्त्री एवं एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नै समकालीन नेताहरूलाई नै अनुनय भूमिकामा खुम्चाए र पार्टीको आन्तरिक लोकतन्त्र लगभग औपचारिकमा सीमित गरेका छन्, जसका कारण लोकतान्त्रिक समाजमा उत्पन्न प्रश्नहरूको सामना गर्न एमालेलाई धौधौ परिरहेको छ। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले विरोधीको खण्डनमा उत्रन पार्टीका नेता कार्यकर्तालाई बारम्बार निर्देशन दिँदै आएका छन्। आइतबार 14 वैशाखमा राजधानीमा आयोजित मदन भण्डारी फाउन्डेसनको कार्यक्रममा मार्फत पनि ओलीले विरोधीको आरोपलाई खण्डन गर्न अपिल गरेका छन्। पार्टीको औपचारिक निर्णय मार्फत नै एमाले नेता कार्यकर्तालाई नेतृत्वको रक्षार्थ उभिन पटक पटक निर्देशन दिएको छ, तर नेतृत्वको रक्षार्थ भन्दा पनि विरोधीलाई बल पुग्ने गतिविधि भइरहेको गुनासो आइतबारको कार्यक्रममा ओलीले गरेका थिए। पार्टीभित्र एकताको चेत चाहिन्छ, विरोधीको आरोपको खण्डन गर्नुपर्छ, विरोधीसँग लड्न नसक्ने अनि पार्टीभित्र आलोचनात्मक चेत बोक्ने बाटो सही बाटो होइन ओलीले भनेका छन्। यसबारे के भन्नुहुन्छ? दर्शक महानुभावहरू, यता भने विद्युत प्राधिकरणबाट हटेको एक महिना पुग्दा नपुग्दै, कुलमान घिसिङ हटेको एक महिना पुग्दा नपुग्दै निकै ठुलो घाटा लागेको खुलासा भएको छ। विद्युत प्राधिकरणको श्वेतपत्र तथ्याङ्क नमिल्दा नाफा बिग्रिएको खुलासा भएको छ। मन्त्री फेरि सन्किएका छन्। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र शाक्यले सञ्चालक समितिबाट स्वीकृत गराएर मङ्गलबार बिहान प्राधिकरणको नाफा नोक्सान र आगामी रणनीति सहितको श्वेतपत्र सार्वजनिक तयारी गरेका थिए। मङ्गलबार बिहान सबै पत्रकारहरूलाई निमन्त्रणा गरिएको थियो, तर 81 ऊर्जा मन्त्री दीपक खड्काले स्थगित गर्न लगाएर शाक्यको सचिवालयले हिजो श्वेतपत्र जारी नहुने खबर गरेको थियो। श्वेतपत्र रोकिएपछि यसलाई लिएर विभिन्न कोणबाट टीका टिप्पणी सुरु भएको छ। कुलमान घिसिङ हटेको एक महिनामा निकै ठुलो घाटा विद्युत प्राधिकरणलाई लगाइसकेको भनेर यति बेला चर्को आलोचना मन्त्री सरकारको भइराखेको छ। कतिपयले आफूहरूले चाहे अनुसारको नाफा श्वेतपत्रमा नभएकाले स्थगित गर्न लगाएको बताएका छन्। श्वेतपत्र प्राविधिक कारण देखाउँदै स्थगित गरिएको हो। प्राधिकरणका कर्मचारीका अनुसार गत वर्ष प्रकाशित विवरण र अहिलेको विवरणमा केही कुरा नमिलेपछि मन्त्रीले हाललाई स्थगित गर्न लगाएका हुन्। तत्कालीन कार्यकारी निर्देशक कुलमान घिसिङले मुलुकभर 99% विद्युतीकरण भएको दावी गरेका थिए। प्राधिकरणले तयार पारेको श्वेतपत्रमा भने विद्युतीकरण 91.41%मा पुगेको उल्लेख गरिएको थियो। मन्त्री दीपक खड्काले यो किन मिलेन भनेर प्रश्न गरिरहेका थिए। अर्को 2081 माघसम्ममा कुल ग्राहक सङ्ख्या 55,86,037 रहेको भनिएको छ। घिसिङले यसअघि सामुदायिक सहित 59,35,000 पुगेको विवरण सार्वजनिक गरेका थिए। प्राधिकरणको नाफा यसअघि पनि मन्त्री खड्का र घिसिङबीच सहमति मिलेको थिएन। घिसिङले अब अस्वाभाविक नाफा देखाएको आरोप लगाउँदै आएका थिए। सांसदलाई जवाब दिने क्रममा पनि उनले अर्को तथ्याङ्क भएको भन्दै उत्तर दिएका थिए। उनले भने अनुसार तथ्याङ्क मेल नखाएपछि श्वेतपत्र दर्शक महानुभावले स्थगित गर्न लगाएको कर्मचारीहरूको भनाइरहेको छ। कुलमान घिसिङ हटेको दर्शक महानुभावहरू एक महिना पुग्दा नपुग्दै निकै ठुलो घाटा बेहोर्नु परे, घाटामा गएको भनेपछि जनताहरू निकै आक्रोशित बनेका छन्। दर्शक महानुभावहरू, यता भने पोखरा विमानस्थलको छानबिन प्रतिवेदनमा नेकपा एमालेका सांसदहरूले हस्ताक्षर नगरेपछि भ्रष्टाचार भएको निकै ठुलो खुलासा भएको छ। सोमबार प्रतिनिधि सभा लेखा समिति अन्तर्गत पोखरा एयरपोर्टमा भएको अनियमितता छानबिन उपसमितिले प्रतिवेदन बुझायो। उपसमिति संयोजक राजेन्द्र प्रसाद लिङ्गदेलले समिति सभापति ऋषिकेश पोखरेललाई उक्त प्रतिवेदन हस्तान्तरण गरेका हुन्। उक्त प्रतिवेदनले विमानस्थल निर्माण सम्बन्धी ठेक्का प्रक्रियाको प्रारम्भिक चरणमै भ्रष्टाचार भएको निष्कर्ष निकालेको थियो। 6 बुँदाको निष्कर्षसहित प्रतिवेदनमा विमानस्थलमा भ्रष्टाचारको पाटो आर्थिक मात्रा भएको भनिएको छैन। प्राविधिक रूपमा समेत अनियमितता एवं भ्रष्टाचार भएको भन्दै यो कार्यमा संलग्नलाई कारबाही हुनुपर्ने र विमानस्थललाई पूर्ण रूपमा सञ्चालन योग्य बनाएर मात्रै व्यावसायिक सञ्चालनका लागि पहल गर्नुपर्ने निष्कर्ष निकालेको थियो। उक्त कार्यमा संलग्न भएको भन्दै उपसमितिले 8 जनालाई नाम नै किटेर कारबाहीको सिफारिस गरेको छ, जसमा क्यानका वर्तमान महानिर्देशक र 2 पूर्व महानिर्देशक समेत रहेको खुलासा भएको छ। प्रतिवेदनमा भ्रष्टाचार भएको रकमबारे एकिङ रकम उल्लेख गरिएको छैन, तर विभिन्न 20वटा चरणमा अनियमितता एवं भ्रष्टाचार भएको निष्कर्ष निकालेको छ। यसमा कसैले 10 देखि 18 अर्ब भ्रष्टाचार भएको भन्दै समितिकै सदस्यहरूले बताउँदै आएका छन्। उक्त समितिमा संयोजकसहित 11 जना सांसद छन्। त्यसमध्ये दर्शक महानुभावहरू नेकपा एमालेका सांसदहरूले हस्ताक्षर नगरे।